प्रहरी निरीक्षक तिलक बहादुर बम हुनुहुन्छ, जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले। उहाँको फोटो चाहिँ यही नै हो, जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ। तिलक बहादुर बम जस्ता पात्रहरूले गर्दा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाइरहेका छैनन्।
केही कर्मचारी साथीहरू नेताको मार्फतबाट भर्ती भएको हो कि हामीलाई शङ्का लागिरहेको छ। उसको नेतालाई विरोध गर्दा, गलत गतिविधिहरूको विरोध गर्दा तिमीहरू अचानक आक्रोश भएर हामीहरूमाथि बुट र लाठी प्रयोग गर्ने।
आन्दोलनलाई तितरबितर कसरी पार्ने भनेर ट्रेनिङ हुन्छ क्या। त्यो ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन, मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन, यो पनि एउटा कन्सर्नको विषय रहेको छ।
मुख्य मुख्य साथीहरूको सबैजनालाई कहाँ छ भनेर खोजे खोजे चाहिँ समातेर अनि लगेर हिरासतमा राख्ने कामहरू गरियो। तपाईँले त्यहाँ भिडियोमा राम्रोसँग सुन्नुभयो भने होइन, मलाई किन पिटिस भनेर एकजना बुढी आमाले भन्दाखेरि मैले पिटेको त बाँच्थिस् त मर्थिस्, मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ। यसरी घिसालिएको छ अनि मुक्का मुक्काले हानिएको छ अनि त्यो एकदमै एकदमै नराम्रो निरङ्कुश तरिकाले हानिएको छ।
माइतीघर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर पनि प्रहरीले पक्रेको अवस्था छ। हेर्नु, किताब त्यतापट्टि किताब खाना छ, किताब खानासम्म गएर पनि प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ, सबै माइतीघर मण्डला भएकोमा उता कुनामा गएर बब्लु गुप्तालाई घिसारेर लिएर आइएको छ।
हाम्रो राष्ट्रिय मानव अधिकार आयोग कहाँ छ? अहिलेसम्म यति भाइरल भइसकेका छन् यी कुटपिटका विषयहरू, अहिलेसम्म बोलेको छैन। यो गम्भीर प्रश्न राख्न चाहन्छु मैले।
यहाँ घाइतेका फोटाहरू छन्, यहाँ शरीरको डामहरू छन्, शरीरका डामहरू, खुट्टाका डामहरू, यहाँ ढाडका डामहरू सबै छन्।
Thank you. जसलाई तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग यो तुरन्तै हामी यसलाई भोलि नै होइन, आज हामी स्टडी गर्छौँ, भोलि नै यसलाई चाहिँ तपाईँको पत्र काट्ने, उहाँहरूबाट जानकारी लिने, त्यसपछि इन्भेस्टिगेसन हाम्रो स्टार्ट हुन्छ। त्यो तपाईँहरूलाई म आश्वस्त गर्न।